हेलो साथीहरू, फेरि पनि आजको भ्लगमा तपाईहरुलाई हार्दिक स्वागत छ। र साथीहरू, म चाहिँ यतिखेर यात्राको क्रममा छु। र साथीहरू, अगाडि चाहिँ देख्न सक्नुहुन्छ यस्तो सर्लक्क परेको पुल छ। र यो झोलुङ्गे पुल चाहिँ बच्चा बेलामा चाहिँ एकदमै तर्नु चाहिँ डर लाग्थ्यो। र साथीहरू, म चाहिँ आज यो पुल तर्दैछु। अनि यहाँनिर चाहिँ भर्खरै देख्न सक्नुहुन्छ यो पातहरूमा शीत छ, पानी परिरहेको छ। पानी परेर चाहिँ यहाँनिर एकदमै तर्न चाहिँ चिप्लो भइराखेको छ। र बच्चा बेलामा चाहिँ सुरु सुरु यसरी तरिन्थ्यो क्या साथीहरू, त्यस्तै अवस्था आएको छ। यहाँनिर चाहिँ चिप्लो पनि छ, यो झोलुङ्गे पुलमा एकदमै धेरै चिप्लो छ, पानी परिराखेको छ। र वारिपारि कोही छैन, देख्न सक्नुहुन्छ। यतापट्टि पनि सुनसान छ, माथिसम्मै सुनसान, घरहरू छैन। र यतापट्टि पनि माथिसम्मै सुनसान, घर छैन। र पानी परेर चाहिँ यस्तो छाता, साथीहरू, म चाहिँ छाता यो निभाएर भिडियो बनाउनुको लागि छाता निभाउँदैछु। अनि खोला चाहिँ यहाँनिर बगिरहेको छ। म तपाईँहरूलाई जुम पनि गरेर देखाउँथेँ, तर यहाँनिर चाहिँ जुम गर्न मिल्ने अवस्था छैन, एकदमै चिप्लो छ। यो लट्ठाहरू यसरी लट्ठा समातेर हिँड्नुपर्ने अवस्था छ। ल अनि साथीहरू, तपाईँहरू स्वस्थ हुनुहुन्छ होला, एकदमै सन्चै हुनुहुन्छ होला। र मेरो भिडियो पनि तपाईँहरूको मोबाइल सेटसम्म आएको छ भने चाहिँ साथीहरू लाइक कमेन्ट गरिदिनु होला। यस्तो 100 मिटर जति चाहिँ लामो छ यो पुल। ल खोला यो हो साथीहरू, एकदमै सुनसान छ, पानी परिरहेको छ, डर पनि लाग्दैछ। अनि म चाहिँ यात्राको क्रममा यो पुल यसरी तर्दैछु। र मेरो भिडियोलाई कस्तो लागेको साथीहरू, तपाईँहरूलाई मेरो भिडियो राम्रो लागेको छ भने चाहिँ लाइक कमेन्ट गरिदिँदै गर्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा।